वन वाटिका एडभेन्चर रिसोर्ट पोखरातिर भयो, पोखरा 13 अर्ब। यहाँबाट माथि जाउँ न त, कस्तो रहेछ माथिको भ्यूहरू, कस्तो देखिँदो रहेछ यहाँबाट। यो मेरो चाहिँ सेकेन्ड टाइम हो वन वाटिका, तर मैले भ्लग चाहिँ बनाएको थिइनँ पहिला। यो त छ कि हरियाली छ, कस्तो राम्रो देख्छ नि त है यहाँबाट चाहिँ भ्यूहरू। आज चाहिँ सुनसान रहेछ त, मान्छे कोही नरहेछ, पानी पनि सानो रहेछ। यहाँनिर बाटो क्रस गर्न एकदम गाह्रो छ क्या, बाटो क्रस गर्न अप्ठ्यारो छ यहाँ गाइज। रुक जा दिल दीवाने। इभिनिङ राइडमा निस्केको, पानी परेर यस्तो झ्याउ गऱ्यो क्या। दिनमा एकछिन चाहिँ एकदम गर्मी हुन्छ है, अनि बिहान बेलुका चाहिँ शीतल छ। जस पोखरामा खासै त्यस्तो गर्मी चाहिँ छैन है, तलतिर जस्तो तराईतिर जस्तो। पोखरामा त्यही छ क्या, एकैछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ। पोखराको मौसमको कुनै भर छैन। सो गाइज म चाहिँ अहिले राइडमा निस्केको, अब कता पुगिन्छ है थाहा छैन राइड। ओहो यहाँ त ताल भएछ नि त हो गाइज, ताल परेछ नि त यहाँ त। ओ माथि डाँडातिर त के भन्छ मौसम खुलिसक्यो त होइन, उतातिर होइन पानी परेपछि कस्तो मजाले खुलिसक्यो मौसम। उता काउँ डाँडातिर मौसम कस्तो राम्रो भएछ, खुलेछ है पानी परेपछि शीतल पनि हुन्छ होइन, मौसम पनि राम्रो खुलेछ क्या। अहिले चाहिँ अब इभिनिङ वाकमा निस्किनेहरू चाहिँ टन्नै हुन्छ है मान्छेहरू। उता अमरसिंहतिर यत्रो ठुलो पानी परेको थियो, यतातिर खै पानी नपरेको रहेछ, सुक्खा छ त गाउँ खोलातिर त। यहीँको यहीँ पनि कति फरक हुन्छ क्या, अमरसिंहमा यत्रो ठुलो पानी परिरहेको हुन्छ, यता गाउँ खोलातिर खै सुक्खा छ, रोड पुरै सुक्खा छ, अचम्म लाग्छ क्या। यता गाउँ खोलातिर पानी पऱ्यो भने अरे अमरसिंहतिर पर्दैन फेरि। सो आज चाहिँ म चाहिँ राइड चाहिँ यता के भन्छ वन वाटिका, सो त्यता जान्छु है। त्यतातिरको बाटो पनि जस अलिकति ठाडो छ, उकालो छ क्या, अलि उकालो छ होइन, यसो हेरौँ कस्तो हुन्छ। सो यो वन वाटिकाको लोकेसन भिडियो बनाउँदैछु। सो आज मैले चाहिँ होइन तपाईँहरूलाई वन वाटिका आउन सजिलो होस् भनेर यो जस गाउँ खोलाको पुल छ, यो चाहिँ गाउँ खोलाको पुल हो, गाउँ खोला। यहाँबाट यता दाहिने गयो भने उता सिक्लेस जाने बाटो छ, यहाँबाट यता लेफ्टतिर लाग्ने होइन। यतातिर सुक्खा छ, पानी नपरेछ यतातिर। सो उता सिक्लेस गएको, उताबाट सिक्लेस जान्छ, यताबाट गाउँ डाँडा, यता वन वाटिका जाने बाटो। यहाँबाट थोरै अगाडि आएपछि राइट लाग्ने होइन। ओए कुखुरी, कुखुराको भाले हजुर। यहाँबाट यता राइट गाइज, यहाँबाट उकालो उकालो सुरु भयो, अलि उकालो उकालो छ कि यहाँबाट, फर्स्टमै अलि उकालो छ। मान्छेहरू अब यिनी बिहानमा र बेलुकामा एकदम आउँछ यतातिर वाक गर्न, इभिनिङ वाक गर्न, मर्निङ वाक गर्न। आम्मा एकछिन रेस्ट 2 मिनट। यहाँबाट कस्तो देख्दैछ भ्यू, यो लाइटको स्विच राख्ने आइडिया चाहिँ सही हो। यहाँबाट भ्यू यस्तो देख्नुहुन्छ है। आऊ हो, कस्तो आनन्द भयो क्या। हल्का डाँडामा आइपुग्दा नि कस्तो आनन्द, चिसो है, शीतल फिल हुन्छ नि त। गाउँ खोलाको खेत, गाउँ खोलाको शिर यता मन। ए धान रोप्दैछ उहाँ मान्छेहरू, धान रोप्दैछ, धान रोप्दै पछि हरियो हुँदाखेरि कस्तो दामी देख्छ क्या। तर हेर्दाखेरि सिधासम्म देख्छ है, तर उकालो छ क्या पनि। यहाँसम्म त ठिकै छ, यहाँबाट चाहिँ ठाडै उकालो रहेछ। भन्ज्याङ खाजा घर यतापट्टि पिपलको चौतारी पनि रहेछ मजाको। लास्ट ठाडो रहेछ त, सक्दिनँ होला, ट्राई गर्छु तर कहाँसम्म पुग्छ है। ऊ सक्यो सक्यो, सेकेन्ड उकालो। आमामा यो ढलान गरेर मान्छे जस्तो च्याप्पो छ, म त यस्तो भएको नि। यो रुखहरू रोपिदिएको भए यस्तो दामी हुन्थ्यो, अझै राम्रो हुन्थ्यो। पिपलको रुख, बरको रुखहरू। माथितिर त हिमाल पनि खुलेछ हल्का अलिअलि अघि। हजुर।
यहाँसम्म जानु सक्दैन थियो। त्यो कमल पोखरी टिप्ने बेला नागपञ्चमीको दिन।
ए पोखरी यतासम्म थियो है घरबाट?
ठुलो थियो नि, यो घरहरू जम्मै डुबेको थियो, यहीँसम्म थियो।
ए
कमल पोखरी कति बाक्लो थियो, अहिले त केही छैन।
अहिले त पोखरी हराएछ है।
बुढा ताल भन्छ नि, त्यही हो,
हजुर। ए
जम्मै पुग्यो,
पोखरी हराएछ अहिले त।
अतिक्रमण भयो क्या। त्यस्तोमा घर बनाएको छ। अनि
त्यस्तो त्यो है, बर्खामा त डुब्छ नि त, मैले कति देखेको थिएँ कि फेसबुकतिर नि।
सबै चुर्लुमै डुब्छ त्यो त। पानी अहिले पानी परेर कम भयो, पानी पऱ्यो भने यो कस्तो थियो भने पहिला 36 सालसम्म, 2036 सालमा हो क्या यो तहस नहस भएको, नत्र भने यसरी नै खोला, यो यसरी नै खोला थियो, यतापट्टि खेत थियो, त्यतापट्टि खेत थियो, यतापट्टि खेत, त्यतापट्टि खेत थियो।
ए
36 सालमा ठुलो बाढी आयो। बाढी आएपछि यो खोलो चाहिँ यतापट्टि ऊ त्यो भेट्टाबाट, ऊ त्यो नाकबाट क्या, यतापट्टि पनि खस्यो, यतापट्टि पनि खस्यो।
हजुर।
खोलो 1 घन्टा ठेटलिएछ त्यहाँ राति।
ए
अनि त्यो एकैचोटि खोलियो नि, एकैचोटि खोलिएपछि यो सर्लक्कै लिएर गयो।
हजुर अँ ए भनेपछि त खतरा रहेछ यतातिर त घर बनाएर बस्नले।
प्यार खतरा भयो नि।
यता चाहिँ माथितिर थुन्ने हो भने त डुबा।
अहिले फेरि अब डुब्दैन। पहिला पहिला कस्तो थियो भने मान्छेहरू पोखरामा घर बनाउनेहरूले सबैले यो खोलाको ढुङ्गा यति चल्ने थिएन नि त, सबै झ्याँ बनाउँथ्यो कि ढुङ्गा खानी।
हजुर। ए लगायत छ यहाँ चाहिँ sky cycling swing Vanvatika adventure resort. यहाँदेखि यता जाने बाटो बनाउँदो रहेछ, यहाँबाट यताबाट जाने हो। यताबाट माथिबाट पनि घुमेर जाने बाटो छ अरे, तर धेरै घुम्नुपर्छ। ए यहाँ बाटो बन्दैछ नि त। ओए गाइज यहाँनिर अलि अप्ठ्यारो रहेछ, फर्स्ट टाइम भएर होइन त अलिकति डर लाग्यो है। ओए यस आमा कस्तो समातेको भने च्या कस्तो गडिरह्यो क्या साइकल नि। ओए।
यतातिर अलिक अप्ठ्यारो रहेछ कि बाटो। ओए ओए ओए, कस्तो शीतल भएको क्या माथि आएको त। ओए ओए, उकालो सकियो अब।
यसरी स्याहाँ स्याहाँ गर्ने हो कि भाइ है?
हजुर हजुर, पसिना निकाल्ने अलिअलि।
पसिना निकालेर कहाँदेखि चाहिँ आउनुको?
हजुर हो, तलबाट। यहाँबाट देखिने गाइज भ्यू हेर्नुलाई यस्तरी सिक्लेस जाने बाटो त्यो त गाउँखोला बजार। यो रुखले छेले चाहिँ अलि एयरपोर्ट पनि देख्न सक्नुहुन्छ हल्का। लगाइ चाहिँ यो वनवाटिका रिसोर्ट लगाइ। अहिले चाहिँ वनवाटिका रिसोर्ट, पसिना हेर्नु न, आम्मा बन्द जस्तो देख्छु। यो रुखमाथि ट्याक्क घर छ है, ट्री हाउस पनि छ, स्विङ पनि छ, अनि त्यही साइकलिङ पनि छ यहाँ, स्काई साइकलिङ त्यस्तै त्यस्तै छ होइन। त्यही खानेकुराहरू पाइन्छ मिठो मिठो। ल एकछिन रेस्ट, रेनकोट पनि लिएर आएको छु आज त। वनवाटिका एडभेन्चर रिसोर्ट पोखरा 13 अर्ब। यहाँबाट माथि जाउँ न त कस्तो रहेछ माथिको भ्यूहरू कस्तो देखिँदो रहेछ यहाँबाट। पानी पनि सानो रहेछ। लगायत यहाँबाट चाहिँ यस्तो देख्नुहुन्छ भ्यू चाहिँ। Look at the view guys. Airport, new airport, यो गाउँ डाँडा, माटे पानी पनि देखिँदो रहेछ हल्का। माटे पानी डाँडा, भद्रकाली, उता बिरौटा पनि देखिँदो रहेछ, सबै देखिँदो रहेछ प्रायः जस्तो सबै। यो महेन्द्र पुलदेखि तल सबै देखिँदो रहेछ, तलसम्म कहाँ भन्दाखेरि चाउतेसम्म देखिँदो रहेछ। भ्यू हेर्न आएको कस्तो देखिँदो रहेछ यहाँबाट भनेर। यहाँ माथि स्काई साइक्लिङ छ होइन, अनि स्काई साइक्लिङ अनि स्विङ छ। यो चाहिँ वाउ, यहाँ त उस पनि रहेछ नि त नि, रुमहरू पनि रहेछ पुरा एसीवाला है, डिलक्स दामी रहेछ रुम चाहिँ, एउटा दुइटा। स्विङ गर्न आउनु यहाँबाट भ्यू दामी बबाल देखिने। वाउ, क्या आनन्द हुन्छ यहाँ माथि आएर बस्न। शान्ति स्तूप पनि देखिँदो रहेछ यहाँबाट, ऊ भारी पुम्दीकोट पनि देखिँदो रहेछ है। उता डाँडा चाहिँ निर्मल पोखरी पारीको डाँडा। पुरानो खालको पहिलाको जमानाको लालटिन पनि रहेछ है, कस्तो दामी देखेको लालटिन। भ्यू यस्तो देख्नुहुन्छ, लाइट बालेपछि यस्तो दामी देखेछ। त्यस्तै 6 बजीतिर आयो भने, 6 बजीतिर आयो भने ठिक्क हुन्छ क्या यहाँ भ्यू हेर्नलाई है। लाइटहरू पनि बल्छ नि त 7 बजीतिर, 6 बजीतिर आउनु भयो भने ठिक्क हुन्छ। ल गाइस, म चाहिँ फर्किएको अब घरतिर। यहीँ वनवाटिकासम्म आएको थियो। रात पनि पर्न लाग्यो। यहाँनिर चाहिँ उकालो छ क्या फेरि, थोरै उकालो छ यहाँबाट। यहाँबाट त ओह्रालोको ओह्रालो फेरि। ल गाइस, मेरो आजको भ्लग चाहिँ यतै इन्ड गर्छु होला है। सो नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। यो बाटो बनाउँदैछ कि यतातिर वनवाटिका जाने बाटो। सायद।
साइकलहरू चाहिँ आउँछ बाइक। ओए यत्रो फुच्चीले नि उहाँ गर्छ त अनि। गाउँ खोला बजार कता हो भने सोल्टी सिग्नल पनि दिँदैन त, सिधै आउँछ त अनि, साइड लाइट पनि बाल्दैन। सफा सुग्घर छ प्रायः जस्तो यहाँतिर सबै सिक्लेस ताङतिङतिरको गुरुङहरू बस्नुहुन्छ है, त्यही भएर नि यहाँ गुरुङ बस्ती धेरै छ यहाँतिर। यो मियापाटन बजार, मियापाटन पनि अलि राम्रो भएको छ। यता साइड साइडमा, त्यो साइड साइडमा चाहिँ बस्ने ठाउँहरू, बिहान बेलुका बस्नलाई आनन्द छ। यहाँतिर बस्ने ठाउँहरू बनाइदिएको छ है आजकल। त्यस पहिलाको भन्दा अलिकति चेन्ज भएको छ मियापाटन पनि, सफा सुग्घर भएको छ जस्तो छैन।